हेलो एन्ड नमस्ते सम्पूर्ण मेरो युट्युब साथीहरूमा लगायत मेरो युट्युब मेम्बर्सहरूमा। सो आज भने चाहिँ फेरि म नयाँ कन्टेन्टको साथमा तपाईँहरूको युट्युब अथवा तपाईँहरूको एमएसएल भ्लग उपस्थित भइसकेको छु। सो आज भने चाहिँ फेरि नयाँ कन्टेन्टमा तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छु र मेरो युट्युब च्यानलमा पनि। र यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ पक्कै पनि मेरो युट्युब च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु र सो सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र आज भने चाहिँ नयाँ कन्टेन्ट लिएर आइसकेको छु र तपाईँहरूले पक्कै पनि मेरो थम्बनेलमा र मेरो टाइटलमा थाहा पाइसक्नु भएको छ आज एमएसएल भ्लगले कस्तो कन्टेन्ट ल्याउँदैछ भन्ने कुरा हो। सो त्यही हो। र आज तपाईँहरूलाई म मेरो कोपीबारी घुमाउन लाँदैछु। कोपीबारी घुमाउन मात्र होइन, मैले अब थोरै कोपी काटेर अनि बेच्न पनि लाँदैछु ट्रायलको लागि। र बजारमा के कस्तो भाउ छ र त्यो अनुसार मैले अब यो मेरो लगभग कोपीहरू सबै फुल्ने क्रममा छ। फुल्न अब फुल्दैछ, कुनै फुलिसकेको छ, कुनै फुल्न बाँकी नै छ। सो त्यही हो, फुलिसकेको अलिकति अब अलिकति होइन, फुलिसकेकोलाई चाहिँ मैले बेच्ने तयारी गरेको छु। त्यही कारणले गर्दाखेरि पनि मैले अब कोपी बेच्न लाँदैछु। र आज खै बजारमा भाउ कस्तो छ थाहा छैन। बजारमा भाउ मैले सुनेअनुसार चाहिँ 120 रुपियाँ केजी छ अरे भन्ने सुनेको छु। र आज म बेच्न लाँदैछु थोरै, त्यस्तै 10-15 केजी जति बेच्न लाँदैछु। किनभने बाइकमा त्यति अप्ठ्यारो हुन्छ कि अब गाडीमै पठाउनु पर्ने हुन्छ धेरै होइन, धेरै आफूले चाहिँ लानु पऱ्यो भने चाहिँ गाडीमै पठाउनु पर्ने हुन्छ। अब गाडी बिहानै छुट्यो, अब एउटा मात्रै गाडी चल्छ, त्यसले गर्दाखेरि। र अब भने चाहिँ मैले थोरै बाइकमा लाने विचार गरेको छु र मैले अब त्यही हो। र आज स्याटरडे अर्थात् शनिबार र आजको फुर्सतिलो समय, सो त्यही हो। र आज चाहिँ अब अन्य नयाँ नयाँ ठाउँको कन्टेन्ट चाहिँ छैन, आज घर वरिपरिकै वातावरणको कन्टेन्ट रहेको छ। तपाईँहरूलाई म यसो त्यही भन्न चाहन्छु। आज विशेष गरी मेरो कन्टेन्टमा कोपीबारी अनि लगायत सम्पूर्ण मेरा छेउछाउमा रहेको तपाईँहरूलाई मेरो घर वरिपरिको भ्यूहरू पक्कै पनि देखाउनेछु। र सबै फेरि पनि म welcome गर्न चाहन्छु मेरो च्यानलमा। मेरो पछाडि देख्न सक्नुहुन्छ यो फुल चाहिँ लालुपाते फुल हो, देख्न सक्नुहुन्छ। यहाँ माथि त्यहाँ पनि छ, यहाँ पनि छ, देख्न सक्नुहुन्छ लालुपाते फुल। सो एकदम राम्रो फुल छ होइन, एकदमै राम्रो छ फुल, कस्तो राम्रो फुलेको छ देख्न सक्नुहुन्छ गाइस। सो लालुपाते फुल। सो गाइस, र अब भने चाहिँ म तल कोपीबारीतिर जान्छु, तर सर्वप्रथम पहिला तपाईँहरूलाई म मेरो र अनि छेउमा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सयपत्री फुल, म्यारिगोल्ड भन्छ होइन जसलाई चाहिँ। म्यारिगोल्ड एकदमै राम्रो फुलेको छ अहिले चाहिँ। त्यही हो, फुल्ने टाइम चाहिँ यही हो, तर अब पालि चाहिँ अलिकति ढिलो नै फुल्यो भन्नुपर्छ। र यो चाहिँ लालुपाते फुलको बोर्ड देख्न सक्नुहुन्छ। अनि देख्न सक्नुहुन्छ यहाँनिर गोदावरी, जुन दिदीहरूले रोप्नुभएको यो गोदावरी फुल। सो गाइस देख्न सक्नुहुन्छ गोदावरी फुल होइन, यो गोदावरी भन्छ। तपाईँहरूले पक्कै नै गीतमा सुन्नुभयो होला, गोदावरी बनैमा राख मलाई मनैमा भन्ने। सो त्यही हो गाइस, र त्यही गीत अनुसार त यो चाहिँ गोदावरी फुल हो। तपाईँहरूले होइन कति देख्नु भएको छैन भने त्यो चाहिँ गोदावरी फुल र यो चाहिँ सयपत्री फुल देख्न सक्नुहुन्छ। एकदम राम्रो फुलेको छ, एकदमै होइन गोल्डन कलरमा देख्न सक्नुहुन्छ।
चाहिँ हाम्रो घर, यो दरबार भनौँ, हाम्रो दरबार हो यो चाहिँ। सो त्यही हो। अनि तपाईँहरूलाई म घरमा मैले सोखको रूपमा पालेको छु, खरायो पनि देखाउन चाहन्छु है। खरायो पनि छ। हेलो गाइज, ल हेलो भनिदेऊ। एकदम होइन प्यारो छ, एकदम चारवटा छ खरायो चाहिँ, देख्न सक्नुहुन्छ। अहिले एउटा चाहिँ कता छ, एउटा चाहिँ यता होला, यहाँ देख्न सक्नुहुन्छ, यतापट्टि आएको छ। भात पनि खान्छ अहिले चाहिँ होइन, मजाले भात पनि खान्छ। घाँस अनि घाँस भात खुवाएर अनि घाँसहरू खुवाएर पनि हामी पाल्न सक्छौँ है गाइज। भात पनि खान्छ, एकदमै राम्रो छ होइन। सेतो खरायो, अरू अरू कलरको खरायोहरू पनि पाउन सकिन्छ। र यो चाहिँ मैले खरायोको घर बनाइदिएको छु, यिनीहरूको घर। र यो चाहिँ हाम्रो दरबार होइन, मेरो बुवा मम्मीले एकदम दुःख गरेर बनाउनु भएको दरबार हो। लगभग यो दरबार बनेको चाहिँ 2046 सालमा होइन, यो दरबार बनेको चाहिँ 2046 सालमा हो। र यहाँ पनि डेट लेखेको छ, होइन। यो भनेपछि लगभग फागुनतिर बनाएको घर हो, 46 सालतिर, लगभग भनौँ 45 सालको भूकम्पपछि बनाएको घर हो। त्यतिखेर मेरो ठुलो दिदी जन्मिनु भएको साल भनौँ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दरबार। र एकदमै यो चाहिँ तपाईँहरूले पहिले सुरुमा यो घर नबन्दा अथवा बुवाहरू जन्मिएको मेन घर चाहिँ भनेको तल हो होइन। र अहिले जुन चाहिँ मेरो बुवाहरूले बनाउनु भएको छुट्टिएर बिहे गरेपछि छुट्टिएर बनाउनु भएको घर चाहिँ यही हो। र यहाँ चाहिँ ठुलो एकदम पहाड थियो, अहिले चाहिँ यस्तो राम्रो भएको छ होइन। पहिले चाहिँ एकदम यो चाहिँ खरबारी थियो अरे भन्ने सुनेको थिएँ। यो खरबारीलाई यसरी तोडेर फोरेर अनि खारेर यस्तो यो मैदान बनाउनु भएको अरे। यति धेरै दुःख, रातभरि दुःख गरेर बनाउनु भएको अरे भनेर उहाँहरूले भन्नुहुन्थ्यो। सो त्यही हो। र अनि त्यस पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ सयपत्री फुलको हामी देख्ने बगैँचा, सयपत्री फुलको बगैँचा हामी देख्न सक्छौँ यहाँनिर। र एकदम मौरीहरू एकदमै होइन यहाँ भुनभुनाइरहेको, मौरीहरू आएर बसिरहेको हामी देख्न सक्छौँ। र यहाँनिर चाहिँ ठुलो दाउरा कटेरो थियो, अनि यो चाहिँ अहिले भत्काएर अब नयाँ चाहिँ सिमेन्टको पिलर लगाएर बनाउने हाम्रो तयारी भइरहेछ। त्यसले गर्दा भत्काएर अहिले दाउराहरू चाहिँ यहाँ तल छ, मम्मी दाउरा पन्छाइरहनु भएको छ। सो त्यही हो। अनि मैले पनि एकछिन दाउरा काट्न सघाएँ, बाँसको दाउरा मम्मीले चिर्दै हुनुहुन्छ। आज चाहिँ म कोपी अलिकति काटेर बेच्न लाँदैछु सो बजारतिर, अनि त्यही भएर मैले चाहिँ छोडेँ, काम गर्न छोडेँ एकछिनको लागि। सो त्यही हो। र म चाहिँ ठ्याक्कै यो सयपत्री फुलको बगैँचामा छु, देख्न सक्नुहुन्छ यहाँ। एकचोटि हेरौँ है त सयपत्री फुलको बगैँचा। एकचोटि तपाईँहरूलाई म पहिला सबैभन्दा ठुलो सयपत्री फुल हाम्रो घरमा फुलेको फुल देखाउँछु। तर अहिले चाहिँ यसको सिजन अफ हुन लागिसकेको, बोटहरू पनि मर्दै गरेको हामी हुन सक्छौँ। यो एकदमै ठुलो फुलेको थियो अस्ति चाहिँ, यो देख्न सक्नुहुन्छ होइन। एकदमै ठुलो फुलेको थियो, योभन्दा ठुल्ठुला फुलेको थियो, तर अब होइन त्यही हो, यो एकदमै ठुलो फुलेको छ अरू ठाउँमा भन्दा यहाँ एकदमै राम्रो फुल्याएर ठुलो फुलेको छ, एकदम देख्न सक्नुहुन्छ होइन। एकदम ठुलो फुलेको छ। सो त्यही हो, एकचोटि हेरौँ गाइस। सो थुङ्गे फुल, वाउ है, कस्तो राम्रो फुलेको छ, हेर्न सक्नुहुन्छ। मौरीको चक्का जस्तै, ठ्याक्कै मौरीको चाका जस्तै, मौरीले मलाउने ठाउँ जस्तै हामी देख्न सक्छौँ। कस्तो राम्रो फुलेको छ, देख्न सक्नुहुन्छ होइन। वाउ, यस्तो राम्रो छ। सो त्यही हो। सो गाइस, अब भने चाहिँ तपाईँहरूलाई म एकचोटि पुनः फेरि पनि तपाईँहरूलाई म सयपत्रीको बगैँचा देखाउँछु है त। सो म अहिले ठ्याक्कै सयपत्री फुलको बगैँचाभित्र छु र देख्न सक्नुहुन्छ सयपत्री फुल होइन, एकदम राम्रो फुलेको छ। तपाईँहरूलाई पनि पक्कै लोभ लाग्यो होला होइन, यस्तो राम्रो फुलेको देख्दाखेरि एकदम राम्रो फुलेको छ, मलाई पनि एकदम लोभ लागेको छ। अब यो लगभग टिपेर यसलाई फेरि पुनः अब अर्को सालको लागि भनेर अब बिउ राखिन्छ होइन। यहाँ धेरै राम्रो छ, यदि तपाईँहरूलाई पनि बिउ चाहियो भने भन्नु होला। टाढो त अब भन्न सकिन्न, अब नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले बिउ लिन सक्नुहुन्छ। एकदमै राम्रो छ होइन, एकदम कस्तो राम्रो, एकदम सुगन्ध पनि एकदम राम्रो आउँछ, एकदम राम्रो छ।
ल सो गाइस, यो हो हाम्रो सयपत्री फुलको बगैँचा, हेर्न सक्नुहुन्छ। फेरि तपाईँहरूलाई हेरौँ हेरौँ जस्तो लाग्यो होला है। वाउ, देख्न सक्नुहुन्छ। एकचोटि हल्लाउँ न। सो गाइस, र अब भने चाहिँ म कोपीबारीतिर जान्छु, ढिलो भइसकेको छ। अहिले ठ्याक्कै नेपालको लगभग 12 बजेर पनि गइसकेको छ, लगभग मध्याह्न टाइमबाट पनि धेरै माथि गइसकेको छ र म बजार पुगेर आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब म जान्छु कोपीबारीतिर, तपाईँहरूलाई म कोपीबारीतिर लग्छु। मम्मी त्यहाँनिर दाउरा चिर्दै हुनुहुन्छ। सो मम्मीले दाउरा चिर्दै हुनुहुन्छ, मेरो पनि मैले पनि दाउरा चिरेँ, देख्न सक्नुहुन्छ। एकदम ठेला पट्टै उठ्याएको छ, अघि ठेला गइसकेको छ, दुई ठाउँ मेरो त ठेला गइसक्यो। एकदम ठुलो ठुलो दाउराहरू थियो, मैले गेडी दिएँ होइन, बाँस गेडी दिएँ, अनि मम्मीले सक्नु भएन, अनि त्यो भएर मैले गेडी दिएँ। अब म कोपी बारीतिर लाग्छु। सो देख्न सक्नुहुन्छ बाख्राहरू पनि पालेको छु। सो गाई चाहिँ एकचोटि बाख्रा पनि तपाईँहरूलाई म देखाउँछु है त। सो बाख्रा चाहिँ घरमा 3वटा बाख्रा छ, सबै यो चाहिँ माउ, अनि यो पनि माउ हुनेवाला छ, जन्मिनेवाला हो यो चाहिँ, अनि यो पनि जन्मिनेवाला हो, अनि त्यो चाहिँ जन्मिनेवाला होइन, यो चाहिँ भर्खरको नर हो होइन, नर हो। यो देख्छौँ अब गाउँघरमा बसेपछि होइन हालिहालिन्छ। यो चाहिँ यिनीहरू बस्ने गोठ देख्न सक्नुहुन्छ। अब यो यहाँ ठुलो गोठ थियो, यो चाहिँ भत्काएर अहिले अब नयाँ बनाउनेवालामा छ। सो राम्रो खालको बनाउने अब चाहिँ भन्ने कुरा सोच बनाएर अब यो भत्काएर अब लगभग 1-2 दिनदेखि नै हामी यो बनाउने थाल्ने भनेर भनेको छ। सो मम्मी दाउरा चिर्दै हुनुहुन्छ। अब यो मैले घेरिदिएको दाउरा, यो चाहिँ मलखाडी, अनि मम्मी दाउरा चिर्दै हुनुहुन्छ। सो गाइज, अब भने चाहिँ हामी जाउँ तल कोपीबारीतिर। ढिलो पनि भइसक्यो, आज फेरि दिन त्यति राम्रो छैन, पानी पर्ला जस्तो भएको छ। हिजोदेखि दिन अलिक बिग्रिएको छ, हप्ता दिन जति चाहिँ राम्रो भयो दिन। ल अब भने चाहिँ मम्मी दाउरा चिर्दै हुनुहुन्छ। अब 60 वर्ष पुगिसक्नुभयो, अझै पनि है काम गरिरहनु भएको छ। र मम्मी म कोपी उयो गरेर आउँछु। ल मम्मी अब म कोपी काटेर अनि लग्छु। र आज भने चाहिँ मैले मेरो गाडी लाने विचार गरेको छुइनँ। यो चाहिँ ठुलो छ गाडी, अनि अब कोपी पनि चोट लाग्छ भनेर अनि कोपी यो मेरो किङलाई चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड भनौँ अहिलेको यो हालचालको समयमा चाहिँ एकदमै यसलाई चाहिँ मैले यसरी छोपेर राखेको छु। हुन त राख्नुपर्ने मैले त्यहाँभित्र हो, तर मैले यहाँ बाहिरै राखेको छु। अब यसरी राख्नु चाहिँ नहुने थियो होइन, म एकदम शीत झर्छ बिहान, अनि त्यसले गर्दाखेरि गाडीमा होइन अब अलिकति ब्याट्रीहरू डाउन हुने, ब्याट्रीहरूमा समस्या आउने हुन्छ, त्यसले गर्दा भित्रै राख्नुपर्ने हुन्छ। अब म भरे या भोलितिर भित्रै राख्छु हुन्छ। र आज म यो लाँदिनँ। र आज चाहिँ म तल भतिजको स्कुटी, मेरो भतिजोको स्कुटी सायद म मागेर लान्छु होला, र थोरै धेरै 10-15 केजी लान्छु। अनि त्यस पछाडि अब कस्तो के बस्छ भाउ त्यो बुझेर अनि मात्रै भोलि पर्सि दिनदेखि फेरि गाडीमा पठाउँछु होला सायद। र देख्न सक्नुहुन्छ। सो त्यही हो। र अब भने चाहिँ ढिलाइ नगरिकन हामी कोपीबारीतिर जाउँ है त गाइज। सो त्यही हो।
र अब भन्छ मैले केही सामानहरू ठिक पार्नु भन्छ, काट्ने ठिक पार्नुपर्ने हुन्छ, अनि जोख्ने फिजिकल ब्यालेन्स तराजु लिनुपर्ने हुन्छ। अनि अर्को भनेको मैले बोरा लिनुपर्ने हुन्छ र बोरा यति भएपछि चाहिँ मैले बोरामा हाल्दै राख्नेछु। सो त्यही हो। अनि त्यही हो, अब भने चाहिँ म एकछिनको लागि तपाईँहरूबाट छुट्छु र अनि फेरि पनि तपाईँहरूसँग जोडिनेछु म केही समयपछि। सो गाइज, अहिलेलाई पनि एकछिनबाट तपाईँहरूसँग भेट गर्ने है त। सो गाइज, अब भने चाहिँ म यहाँ घरबाट हिँडिसकेको छु र मसँग यहाँनिर भित्र पल्ला छ अनि काट्ने, सो बोट काट्नको लागि भनेर हाँसिया पनि बोकेको छु। देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यो चियाबारी हो, घरदेखि तल्लो साइडमा रहेको चियाबारी। र अब चाहिँ चियाबारीको चियाको सिजन गयो, अब चाहिँ चियाले मुना दिँदैन, अनि दियो भने नि हल्का फुल्का मुना दिन्छ, त्यो चाहिँ अब घरमै खानको लागि बनाइन्छ। र अब चाहिँ भने र अब भन्छ बिस्तारै पुस माघ यो समय चाहिँ अब चिया कटिङ गर्ने होइन, चिया मिलाउने यस्तै काम हुन्छ र चियालाई काटछाट गर्ने काम हुन्छ भनौँ न होइन। सो गाइज, म चाहिँ अहिले ओह्रालो घरदेखि तलतिर झर्दैछु र काटछाट गर्ने काम हुन्छ। र सो त्यही हो, अब काम भनेको चाहिँ त्यस्तै हुन्छ हाम्रो इलामतिरको गाउँघरतिर चाहिँ। र अहिले आलुहरू रोपिसकिएको छ, देख्न सक्नुहुन्छ तलतिर आलु, तलतिर चाहिँ मैले थोरै अलैँची रोपेको छु होइन। अलैँची पहिले चाहिँ 2-3 गरा दाइले रोप्नु भएको थियो, सबै मऱ्यो। अब अहिले सार्नको लागि भनेर मैले बिउको लागि भनेर त्यहाँनिर त्यो सारेको छु। यो तल्लो साइडमा तल्लो गरामा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ तोरी छरेको छ, तोरी बारी हो हुन्छ, यस्तै छ। र यो सबै हाम्रो चियाबारी त माथितिरको चाहिँ। र आज भाइ बहिनीहरूले पनि आज स्कुल छुट्टी भएको बेला कपडाहरू धोएछन् र आज कोही रहेनछ, सुनसान छ यहाँ पनि। सो त्यही हो। र भने चाहिँ म जाँदैछु कोपीबारी पुग्न लागिरहेको छु। सो त्यहाँ तल चाहिँ रोड, गाडी कुट्ने रोड हो। यहाँ पनि आलु रोपेको छ, त्यो परको सिबीबारी सिमी, तर त्यो सिबी यसपालि त्यति धेरै फलेन, अब भनौँ न हौसिएर गएको जस्तै भयो, त्यति राम्रो फलेन यसपालि, कसैको पनि फलेन गाउँघरमा, त्यति राम्रो फलेन। खै के यसपालि सिजनै त्यस्तै थियो कि अथवा सिजनै कस्तो भइदियो होइन। हुन त सिजनमै छर्या हो, टाइममै छर्या हो, तर पनि त्यस्तो भइदियो। यसपालि त्यति राम्रो सिमी फलेन। अनि यो चाहिँ सबै आलुबारीमा आलु रोपिएको छ। यो टार हो हाम्रो। तपाईँहरूलाई मैले है एउटा इतिहासको कुरा भन्नुपर्दाखेरि चाहिँ आजभन्दा धेरै अब वर्ष अगाडि यो चाहिँ ठुलो अब काठ मिल थियो हाम्रो यहाँ चाहिँ। सबै यहाँनिर यो तपाईँको यो टारमै अब अहिले चाहिँ हामी बाली साली लगाउँछौँ होइन, बालीहरू लगाउँछौँ। पहिले चाहिँ यहाँनिर पुरा अब मुढाहरू ल्याउने, मुढाहरूको प्लाइ निकाल्ने फ्याक्ट्री थियो भनौँ न होइन, काठ फ्याक्ट्री, प्लाईहरू यहाँ निकालिन्थ्यो, ठुलो फ्याक्ट्री थियो। गाउँघरको सबैले काम पाएका थिए। अब फ्याक्ट्रीलाई चाहिँ अनि पछिल्लो अवस्थामा आएर बुवाले हटाइदिनु भयो होइन। अनि त्यस पछाडि हामीले यहाँ बाली लगाउन थाल्यौँ। सो त्यही हो। अहिले चाहिँ त्यो फ्याक्ट्री पर पुवा खोला बजारदेखि केही तलतिर सारिएको छ, तथा त्यहाँ छ भनौँ न होइन। त्यहाँ पनि अहिले त्यही हो, काठहरूबाट प्लाईहरू निकाल्ने काम भइरहेको छ त्यहाँ पनि। सो त्यतिखेरको समयमा त्यस्तो थियो हाम्रो एकदमै। अहिले लठक्कै म कोपीबारीमा आइपुगेको छु, देख्न सक्नुहुन्छ। भाउजूले मल बोकिरहनु भएको छ। सो त्यही हो। र यो चाहिँ कोपीबारी मैले थोरै यति एरियामा मैले कोपी लगाएको थिएँ, पहिले पनि यति एरियामै कोपी लगाएको थिएँ मैले। सबैभन्दा पहिला गत साल मैले बन्दकोपी यही टाइममा फुलकोपी लगाएर एकदम मैले 5 केजीसम्म फलाएको थिएँ गाइज, 5 केजीसम्म बनाएको थिएँ त्यतिखेरको समयमा कोपी। र अहिलेको चाहिँ त्यस्तो ठुलो खालको कोपी होइन, त्यो बेला चाहिँ हाइब्रिड कोपी थियो होइन। यो पनि हाइब्रिड चाहिँ हाइब्रिड हो, तर त्यस्तो धेरै ठुलो वेटको हुने कोपी चाहिँ होइन। यो समथिङ 2 केजीदेखि 2.5 केजीसम्मको हुने कोपी हो, तर ठुलै फलाएको छ, तर एकदम हल्का छ यो चाहिँ। यतिमा मैले कोपी रोपेको छु मेरो आफ्नै मेहनतले होइन, आफैले बिउ राखेको हो, आफैले चाहिँ बेर्नाहरू उत्पादन गरेर मैले कोपी रोपेको छु। सो धेरै बेर्नाहरू अलिकति खेर गयो, पुरानो बिउहरू भरेकोले गर्दा देखाउँछु है त तपाईँहरूलाई म मेरो कोपीबारी एकदम मजाले तपाईँहरूलाई देखाउँछु। अनि कोपी काटेको पनि म तपाईँहरूलाई भिडियो राख्नेछु। सो त्यही हो, एकछिन कोपी हेरौँ है त गाइस ल। सो एकचोटि हेरौँ र देख्न सक्नुहुन्छ यहाँ फुल्दै गरेको, यो अझ ठुलो हुन्छ, यो चाहिँ यो मसिनै हो अझै कोपी होइन। तपाईँहरूलाई मैले यो चाहिँ यहाँभन्दा ठुलो हुँदैन, अब योभन्दा ठुलो भयो भने चाहिँ फक्रिन्छ, अर्थात् बेच्नको लागि त्यति राम्रो हुँदैन त्यो, त्यसै कारणले गर्दाखेरि योभन्दा ठुलो हुनु हुँदैन भन्ने लाग्छ। सो त्यही हो, योभन्दा ठुलो हुँदैन। यो फक्रिसक्यो हेर्नु, सानै फक्रिसक्यो। अब यसो त्यो यो बजारमा बिक्री गर्नको लागि हामीलाई गाह्रो हुन्छ, बजारमा बिक्री हुँदैन यो खालको कोपी। अब यो अलिक ठुलो हुन्छ, यो ठुलो हुन्छ, यिनीहरू ठुलो हुन्छ। यो अब लगभग यसको अब पुगिसक्यो भनौँ न होइन, यसको चाहिँ अब डेट पुगिसक्यो भनौँ।
अनि यो फक्रिसकेको छ, यहाँ देख्नु फुल्न बाँकी नै छ। कतिपय ठाउँमा मैले दुई दुईवटा पनि लगाएको छु बिउ, किन भन्दाखेरि एउटा बिउ चाहिँ जाग्दैन कि भनेर, अनि अर्को डबल लाउँदाखेरि पनि डबल पनि जागेको छ। यो मसिनै छ, यिनीहरू देख्न सक्नुहुन्छ, यो मसिनै छ। सो यो मसिनै छ र यो मसिनो बिउहरू अब ठुलो हुँदैछ, ठुलो हुँदैछ। कुनै ठाउँमा यसरी फक्रिसकेको छ, लगभग होइन, यसरी फक्रिसकेको छ। यो ठाउँ ठाउँमा पछिल्लो अवस्थामा ठाउँ ठाउँमा मरे, अनि पछाडि मैले फेरि पनि सारेँ। अब यहाँनिर पानी नपुगेर त्यस्तो भइदियो। हामीले सबै पुऱ्याउनु पर्ने हुन्छ, सबै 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 म्यानेज गर्नुपर्ने हुन्छ, पानीदेखि लिएर त्यसको गोडमेलदेखि लिएर सबै कुराहरू। अब रोग लाग्छ के हुन्छ होइन, त्यो सबै विचार गर्नुपर्ने हुन्छ। धेरै गाह्रो छ। हामीले नानीले एउटा बच्चालाई स्याहारे जस्तै हो, भर्खर जन्मिएको बच्चालाई स्याहारे जस्तै गर्नुपर्छ हामीले। विशेष गरी यसरी खेती, अब तरकारी खेती गर्दाखेरि चाहिँ कोपी खेती, यसमा बन्दकोपीलाई भन्दा धेरै स्याहार गर्नुपर्ने हुन्छ फुलकोपीलाई चाहिँ, नत्र होइन अब गाह्रो हुन्छ। सो गाइज, अब भने चाहिँ म कोपी काट्छु, अनि त्यस पछाडि तपाईँहरूलाई म देखाउने नै छु। सो गाइज, अब मैले कोपी काट्न सुरु गर्नुपर्ने हुन्छ मैले, र धेरै काट्दिनँ, लगभग 10-15 केजी मात्रै हो काट्ने भनेको, त्यस पछाडि त्यहाँभन्दा बढी चाहिँ म लाँदिनँ। र यति नै छ, मैले देखिहाल्नुभयो तपाईँहरूले, कुनै फुलेर गएको छ, यिनीहरूलाई चाहिँ अब घरतिरै घर वरिपरि छरछिमेकहरूलाई नै बाँडेर सिध्याउनुपर्छ। अलिक राम्रो खालको चाहिँ बजारतिर लानुपर्ने हुन्छ। बजारमा पनि अब त्यही हो नि गाइज, अब हामी किसानहरूलाई त गाह्रो छ, हामी दुःख गरेर फलाउँछौँ फुलाउँछौँ, अनि भाउ चाहिँ हामीलाई दिँदै दिँदैनन् होइन। बजारहरूमा बेच्ने अब व्यापारीहरूले पनि त्यति राम्रो भाउ दिँदैन, हामीलाई ठग्छ भनौँ न, ठग्छ। अनि हामी गाह्रो छ किसानहरूलाई चाहिँ, अब भाउ नै दिँदैनन् क्या, अब कति गाह्रो छ किसानहरूलाई। यति दिने भने मात्रै म लिन्छु, नत्र लिँदिनँ भन्छ। अनि त्यसो भएपछि अनि अब दिउँ न त भन्ने हुन्छ होइन लगिसकेपछि। सो त्यो हो। तर आज बुझ्नको लागि मात्रै लागेको छु, म ठाउँ ठाउँमा बुझ्नेछु, आज इलामको सबै ठाउँमा बुझ्नेछु, अनि पिप्लाटे आएर पनि बुझ्नेछु। र अनि त्यही अनुसार अब जहाँ राम्रो छ त्यही दिने हो गाइस। हामीले चाहिँ दुःख गरे हुन्छ नि त। सो तपाईँहरूको एमएचएल भ्लग चाहिँ यस्तै हो गाइस। अब खेती किसानको काम पनि गर्छ, जेसुकै काम भेटेपछि जेसुकै गर्न खोज्छ होइन, अथवा गर्न चाहन्छु म चाहिँ। त्यस्तो कामले कोही ठुलो सानो हुँदैन गाइस होइन। सो हामीले गर्नुपर्छ, जे भेटिन्छ त्यही गर्नुपर्छ। त्यसै नै अब विशेष गरी हामी छोरा मान्छेहरूले त जे भेट्यो त्यही गर्नुपर्ने हुन्छ। सो विदेशमा पनि गएर हामीले गर्ने नै यही हो नि होइन। अब विदेशमा जान्छौँ हामी, कतिपय धेरै हामी दाजुभाइहरू जानुहुन्छ विदेशमा, गर्ने नै यही हो नि। तर अब विदेशमा रेस्पेक्ट हुन्छ क्या, कामको रेस्पेक्ट हुन्छ। हाम्रो नेपालमा चाहिँ ए अलिकति पढेको मान्छेले खेती किसान गरेको देख्यो भने ए पढेको केही काम दिएन, यसले कामै नगर्ने भयो भन्छ होइन। अब खेती किसानमा पनि पढेको मान्छेले पनि एउटा नयाँ किसिमको आइडियाहरू, नयाँ किसिमको त्यो किसिमको चाहिँ खेती गर्ने टेक्नोलोजीहरू भित्रायो भने त्यो सबैभन्दा ठुलो कुरा हो नि। पढेको उपलब्धि त्यही हो नि गाइस होइन। सो पढेर जागिरै खानुपर्छ भन्ने चाहिँ हुन्न, त्यही लाग्छ मलाई चाहिँ, त्यही हो। र अलिकति परिवर्तन, गाउँघरमा परिवर्तन ल्याउनु पनि सबैभन्दा ठुलो कुरा हो। र सो त्यही हो गाइस। र एमएचएल भ्लगले यसरी खेती किसानको काम पनि गर्छ, बाइक उडाउने काम पनि गर्छ होइन। बाइक कुदाएर तपाईँहरूलाई नयाँ नयाँ ठाउँ घुमाउने काम गर्छ। तर अब भन्छ नयाँ नयाँ ठाउँहरूको कन्टेन्ट आउँछ। तर आज तपाईँहरूलाई मैले अब यही हो मेरो आजको लागि चाहिँ अलिकति प्लानिङ यही भयो, अनि त्यसले गर्दाखेरि मैले यो कन्टेन्ट लिएर आएको छु। र देखिहाल्नुभयो मेरो कोपी बारी, यति थोरै एरियामा मैले कोपी, मैले लगभग गत सालको यति एरियामा सबैभन्दा पहिला मैले फुलकोपी रोपेँ। मैले 5 केजीसम्म तपाईँहरूलाई भनिहालेँ, 5 केजीसम्मको रोपेँ, मेरो हाइब्रिड थियो। तर त्यो चाहिँ अलिक लामो, त्यो 5 केजीसम्म हुने खालको त्यस्ता कोपीको जुन बिउहरू चाहिँ अलिक धेरै लामो टाइम र 4-5 महिना लाग्छ त्यतिको बनाउनको लागि चाहिँ। अनि त्यस पछाडि मैले लगभग 1500 केजीसम्म मैले फलाएँ। त्यस पछाडि त्यतिखेर पनि भाउ राम्रै थियो। अनि त्यसपछि पछाडि अवस्थामा हिजो अस्ति भर्खर मैले यो बर्खा लाग्नुभन्दा अलिकति अगाडि भने नि वैशाख जेठको टाइममा बन्दकोपी फलाएँ। त्यतिखेर चाहिँ लकडाउन थियो, लकडाउनले गर्दा मैले बेच्न सकिनँ। अनि बेच्न नसकेपछि मेरो त्यत्तिकै खेर गयो। अनि गाईबस्तु यस्तैले खायो होइन, अब भनौँ न गाईबस्तुहरूलाई यसरी खुवाएँ, अब खोलेसोले पकाएर खुवाएँ, कतिपय गाउँघरमा बाँडेँ, धेरै जसो गाउँघरमा पनि बाँडेँ, त्यतिकै खेर गयो। अब मैले बेच्न सकिनँ, लकडाउन थियो त्यतिखेर पुरै। अनि अहिले चाहिँ अब बन्दकोपी चाहिँ अहिले राम्रो छ, अहिले खासै कोरोनाको त्यस्तो उयो पनि छैन, चलपल छैन। अहिले कोरोनाको भ्याक्सिनहरू हान्ने काम भइरहेको छ। सो त्यही हो। र अहिले फेरि नयाँ कोरोनाको नयाँ भेरिएन्टको कोरोना आउँदैछ भन्ने सुनेको छु होइन, दक्षिण अफ्रिकाबाट आउँदैछ अरे। सो ओमिक्रोन भन्ने नाम राखिएको छ अरे त्यो कोरोना भाइरस। सो गाइज, इन्डियामा पनि एक दुई ठाउँ देखिसकेको छ अरे त्यो नयाँ भेरिएन्टको कोरोना। सो अलिकति सबैजना जुन जहाँ जहाँ हुनुहुन्छ देश विदेशमा, तपाईँहरू विदेशमा हुनुहुन्छ भने त विदेशमा हुने सम्पूर्ण साथीभाइहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना एकदम सुरक्षित रहनुहोला।
सुरक्षित भएर काम गर्नु होला भन्न चाहन्छु। अनि त्यसरी नेपालमा हुने जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि मेरो इष्टमित्र छरछिमेक जति पनि साथीभाइहरू हुनुहुन्छ, सबैजनालाई मेरो शुभचिन्तकहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई एकदम सुरक्षित भएर रहनु होला, मास्क चाहिँ अनिवार्य लगाउनु होला। सो त्यही हो, अब मास्क लगाउनै पर्छ किनभने मास्कले कोरोना मात्रै होइन, अनि हामीसँग सानो सामान्य किसिमको रुगाहरूदेखि लिएर चाहिँ धुलो मैलोबाट पनि हामीलाई जोगाउँछ। सो त्यही हो, र मास्क लगाएर अनिवार्य बजारतिर जानु होला, म त्यही भन्न चाहन्छु। र अब भन्छ कोपी काटौँ, ढिलो नगरिकन कोपी काटौँ, कोपीलाई अनि बजारतिर लैजाउँ। सो गाइस त्यही हो। सो गाइस अहिले भने चाहिँ मैले एउटा काटिसकेको छु होइन, यो यहीँ राख्छु म, यसलाई यहीँ राख्छु। चाहिँ काट्छु है गाइस म।
खिचिरहेछ।
क्यामेराम्यान। ल ओके, ल अब भने चाहिँ म कोपी काट्दैछु होइन।
हजुर।
ल कोपी देख्न सक्नुहुन्छ होइन, यो कोपी र यो चाहिँ मैले अहिले काटेको कोपी हो। यो चाहिँ अब ठिक्क टाइम भइसकेको कोपी हो। यो चाहिँ लगभग अब अलिकति एक दुई दिन छोड्ने हो भने यो चाहिँ फक्रेर होइन बेच्न सकिँदैन। सो गाइस म मोती बस्नु र यहाँ पनि अब यो पनि काट्दा हुँदैछ होइन, हुन्छ। सो यो पनि ठिकै टाइम भइसकेको छ, यहाँ पनि काटिदिने हो। किचनमा यहाँ पनि एउटा रेडी भएको छ। सो गाइस यो पनि लगभग 10 केजी जति पुऱ्याउँछु म। यो त पुरै फक्रेछ होइन। हो काट्दैछु होइन कोपी चाहिँ। र अब भने चाहिँ म यसलाई यसको पातहरूलाई यसरी भर्छु, पातसँगै चाहिँ लानु भएन नि त। सो गाइस अहिले भने चाहिँ मैले ठ्याक्कै बोरामा लगाइसकेको छु होइन, मैले र तौलेर अनि त्यसपछि मैले कोपी बोरामा लगाइसकेको छु। अब एकदम दिन पनि आज एकदम राम्रो भइरहेछ, दिन पनि एकदम धुमिरहेछ, दिन पनि एकदम अँध्यारो छ, त्यही भएर पानी पर्छ कि जस्तो लागिरहेछ। र अब भने चाहिँ घरमा जान्छु अनि कपडा लाउँछु र अनि जान्छु।
सो गाइज, अब भने चाहिँ म जान्छु होइन। र अब भने चाहिँ आज म हेलमेट युज गर्दिनँ, जुन चाहिँ मैले क्यामेरा राख्ने हेलमेट चाहिँ युज गर्दिनँ। सो त्यही हो, अब यति नै हो कन्टेन्ट चाहिँ। नेक्स्ट कन्टेन्टमा भेट गरौँ। कोपीबारी देखिहाल्नु भयो तपाईँहरूले। सो अब भने चाहिँ फेरि नयाँ नयाँ कन्टेन्टमा हामी भेट हुनेछ। र आजको कन्टेन्ट भने चाहिँ यति नै भन्न चाहन्छु तपाईँहरूलाई। अब नयाँ नयाँ कन्टेन्टमा हामी भेट गरौँ। नेक्स्ट कन्टेन्ट पक्कै पनि हामी भेट गर्नेछौँ र एकदम रमाइलो गर्नेछौँ अर्को कन्टेन्टमा भने चाहिँ। र अहिले भने चाहिँ म बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्, त्यही भन्न चाहन्छु। र keep smiling, keep watching. Thank you so much for watching my video. Thank you, thank you, thank you.